नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको संक्रमण फैलन नदिन आगामी 2 साता थप चुनौतीपूर्ण हुन सक्ने बताउनु भएको छ। यसै साताबाट प्रयोग ल्याइएको र्यापिड डायग्नोस्टिक टेस्टले पनि समुदायमा संक्रमणको स्थिति पत्ता लगाउन सहयोग पुग्ने उहाँको विश्वास रहेको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले अहिलेको पुस्ताले भोगेको गम्भीर चुनौतीहरूमध्ये एक कोरोना भाइरसको महामारी रहेको बताउनु भएको छ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज सिङ्गो मानव जाति कोरोना भाइरसको महामारी विरुद्ध कठिन युद्ध लडिरहेको छ। तपाईहरूलाई सम्बोधन गर्न उभिएको यस घडीसम्म कोरोना महामारीका कारण विश्वभरि 74,000 भन्दा बढीको ज्यान गइसकेको छ। 47,000 भन्दा बढी अत्यन्त नाजुक अवस्थामा रहेका बिरामीसहित 13 लाखभन्दा बढीमा सङ्क्रमण फैलिएको छ। म यस महामारीमा ज्यान गुमाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्क्रमितहरू निको भएर घर फर्किन सक्नुहोस् भन्ने कामना व्यक्त गर्दछु। हाम्रो पुस्ताले भोगेको सर्वाधिक गम्भीर चुनौती मध्येको यस महामारी विरुद्ध कठिन लडाइँमा रहेका सबै राष्ट्र र समुदायहरूप्रति नेपाली जनताको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्दछु। नेपाल पनि कोरोना विरुद्धको लडाइँमा होमिएको छ। देशमा सङ्क्रमणको पहिलो केस पहिचान भएदेखि यता तपाईँ हाम्रो साझा प्रयत्नले सङ्क्रमितहरूको सङ्ख्या 9 जनामा मात्र सीमित गर्न सकिए तापनि हामी अझै पनि उच्च जोखिममा छँदैछौँ। 2 सातादेखि मुलुक लकडाउनमा छ। यसबाट तपाईहरूमा पर्न गएको असुविधाप्रति म संवेदनशील छु। दैनन्दिन ज्यालादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकहरू सर्वाधिक मर्कामा हुनुहुन्छ। धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गर्नु परेको छ। विद्यार्थीहरूको पढाइ छुटेको छ। जेलमा यन्त्रणापूर्ण वर्षहरू र लामो एकान्तवास बिताएको मैले लामो समय एकान्तवासमा बस्दाको कठिनाइलाई सहजै अनुभूत गर्न सक्छु। तर नियन्त्रणका लागि हालसम्म कुनै खोप र उपचारका लागि कुनै औषधि पत्ता नलागेको यस महामारी विरुद्ध लकडाउन अपरिहार्य कदम हो भन्ने तपाईँ हामी सबैलाई थाहा छ। लकडाउनकै कारण महामारीलाई फैलिन नदिने हाम्रो प्रयासमा ठूलो सहयोग पुगेको छ। तर समस्या अझै यथावत छ र थप सावधानी अपनाइएन भने अझ भयावह बन्न सक्ने खतरा पनि छँदैछ। दिदीबहिनी तथा दाजुभाइहरू, यसबीच हजारौंको सङ्ख्यामा नेपालीहरू घर फर्किनु भएको छ। उहाँहरूमध्ये कतिपयले क्वारेन्टाइनमा बस्न गरिएको आग्रह र प्रबन्धहरूलाई ध्यान नदिएकोले चिन्ता थपिएको छ। उहाँहरूलाई पुनः आग्रह छ, सो घोषणा गरेर जनप्रतिनिधिहरू र स्वास्थ्यकर्मीहरूको सम्पर्कमा जानुहोस्। तपाईहरूको लापरवाही स्वयं तपाईँको परिवार र सिङ्गो समुदायका लागि निकै महँगो पर्न सक्छ। नेपालमा लकडाउन सुरु भएपछि नेपाल भारत सीमा नजिक आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परेको अप्ठ्यारो र उहाँहरूको भावनालाई हामीले बुझेका छौँ। तर सङ्क्रमणको जोखिमलाई न्यून गर्न हामीले अन्तर्राष्ट्रिय सीमामा आवत जावत बन्द गर्नै पर्ने बाध्यता छ। भारत सरकारसँग समन्वय गरी सीमाको पारिपट्टि रहनुभएका 2147 नेपालीहरूलाई उतै क्वारेन्टाइनमा राखिएको छ। सीमाको वारिपट्टि रहेका करिब 700 भारतीय नागरिकहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। लकडाउनलाई प्रभावकारी बनाउन र सम्भावित सङ्क्रमणलाई सकेसम्म सानो घेरामा सीमित गर्न सरकारले यो उचित उपाय अपनाएको हो भन्ने सबै देशवासीले महसुस गर्नु नै भएको छ। निश्चित अवधि पुरा गरेपछि स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई देशभित्र भित्र्याइनेछ। विश्वव्यापी रूपमा सङ्क्रमण फैलिँदै जाँदा विदेशमा रहनुभएका कतिपय नेपालीहरूमा पनि सङ्क्रमण देखा परेको छ। केहीको दुःखद निधन समेत भएको छ। लाखौंको सङ्ख्यामा विदेशमा रहेका नेपालीहरू आफ्नो स्वास्थ्य सुरक्षालाई लिएर रोजगारी अथवा पढाइलाई लिएर र समग्र भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ। सङ्कटको यस घडीमा हाम्रो सहानुभूति, साथ र सद्भाव उहाँहरूप्रति छ। हाम्रा दूतावास र मिसनहरू प्रवासी र गैर आवासीय नेपालीहरूका समस्या समाधानमा क्रियाशील छन्। गैर आवासीय नेपाली सङ्घ लगायत सामुदायिक संस्थाहरूले पनि सक्दो सहयोग गरिरहेका छन्। विदेशमा रहेका नेपालीहरूको स्थितिका बारेमा सम्माननीय राष्ट्रपतिज्यू स्वयंले नेपाली दूतावासहरू मार्फत जानकारी लिइरहनु भएको छ। यस महामारी विरुद्ध हामीले समयमै चालेको कदमका कारण सयौंको जीवन जोगिएको छ। आउने केही हप्ता हामीले अलिकति साह्रो गाह्रो सहँदा थप जीवन रक्षा गर्न अवश्य सकिन्छ। आउनुहोस्, फेरि एकपल्ट 5 वर्ष अगाडिको विनाशकारी भूकम्पको समयमा जस्तै धैर्यता र साहस प्रदर्शित गरौँ। तपाईहरूलाई सुविधा उपलब्ध गराउन, आपूर्ति व्यवस्थामा कुनै कमी आउन नदिन, सुरक्षा प्रबन्ध व्यवस्थित राख्न र यस भाइरसलाई, कोरोना भाइरसलाई फैलिन नदिन सरकार प्रतिबद्ध छ र सबैको साथका निम्ति र ऐक्यबद्धताका निम्ति फेरि पनि हार्दिक आग्रह गर्दछ। यहाँहरू सबैमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
विश्वले भोगेको यो संकटमा नेपाली जनताको तर्फबाट यस विरुद्ध लड्ने अभियानमा ऐक्यबद्धता रहेको पनि प्रधानमन्त्रीले बताउनुभयो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको मंगलबार 15 दिन भएको छ। मंगलबार पनि काठमाडौँको उपत्यका लगायत मुलुकका मुख्य सहरहरू सुनसान देखिएका छन्। तर पछिल्लो दिनमा केही स्थानमा लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि बढिरहेको छ। सरकारले लकडाउनको दोस्रो पटकका लागि मंगलबारसम्मका लागि अवधि बढाएको थियो भने सोमबार मात्रै थप एक साताका लागि अर्थात् आगामी वैशाख 3 गतेसम्मका लागि लकडाउनको समय थपेको छ। संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा लकडाउनका लागि तयार भएको देखिए पनि केही भने लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आएका छन्। लकडाउनको समय बढेसँगै उल्लङ्घन गर्नेको संख्या बढ्दै गएको देखिएको छ। यस्तोमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दा गर्दै पनि नियम उल्लङ्घन गर्नेहरू पनि रहेका छन्। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रहरीले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। एक प्रदेशबाट अर्को प्रदेशमा, एक जिल्लाबाट अर्को जिल्लामा र एक स्थानीय तहबाट अर्को स्थानीय तहमा हुने आवागमन पनि आइतबारदेखि रोकिने सरकारले निर्णय गरिसकेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमित 8 जनाको अवस्था सामान्य रहेको जनाएको छ। मन्त्रालयमा मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले मंगलबार नयाँ कोरोना संक्रमित नदेखिएको बताउनुभयो। उहाँले अहिलेसम्म टेकु प्रयोगशालामा 1796 जनाको परीक्षण भएको जानकारी दिनुभयो। मुलुकभर 100 जना आइसोलेसनमा रहेको र 172 जना रेड जोनमा रहेको उहाँले बताउनुभयो। त्यस्तै मुलुकभरका 9 स्थानबाट कोरोना परीक्षण सुरु गरिएको र यसलाई विस्तार गरिने बताउनुभयो।
परीक्षणहरू बढाउने क्रममा, परीक्षणको दायरा बढाउने क्रममा कञ्चनपुर र कैलालीमा दुवै मेथडबाट ऱ्यापिड डायग्नोस्टिक किट र नमुना स्वाबको नमुना परीक्षण दुवै गर्ने हिसाबले नमुना सङ्कलन गरिरहेका छौँ। अहिले कञ्चनपुरमा अहिले प्राप्त रिपोर्ट अनुसार 21वटा र कैलालीमा 18वटा नमुना परीक्षण नमुना सङ्कलन भएको छ। यसैगरी जुम्ला र अछाममा पनि नमुना सङ्कलन भइरहेको छ। यो चाहिँ स्वाबको नमुना सङ्कलन हो। लक्ष्य चाहिँ 450 बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ। हरेक जिल्लाको 4-4वटा ठाउँमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूबाट यो नमुना चाहिँ सङ्कलन भइरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या अपडेट गराउन चाहन्छु। काठमाडौँ उपत्यकाभित्र हाल 16 जना र काठमाडौँ उपत्यका बाहिर 84 जना गरी देशभर कुल 100 जना आइसोलेसनमा हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल नेपालभरि 9228 जना हुनुहुन्छ।
कन्ट्याक्ट ट्रेसिङ जो सङ्क्रमित व्यक्तिहरूको नजिक रहेका र परिवारका सदस्यहरू हामीले यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार गर्ने कन्ट्याक्ट ट्रेसिङ चाहिँ करिब करिब 90% सम्पन्न भएको छ। र यो कोरोना टेस्टको ढिलाइ किन भएको भन्ने कुरा धेरैबाट सोधनी भएको छ। यो हिसाबमा हामीले हिजो अस्ति पनि भनिरहेका छौँ। अहिले चाहिँ नेपाल सरकारले निर्णय गरेर ऱ्यापिड यो डायग्नोस्टिक किटबाट जुन कैलाली, कञ्चनपुर र बागलुङमा अहिले टेस्ट सुरु गर्ने र चैत्र महिनामा विदेशबाट आउनुभएकाहरूको पनि टेस्ट गर्ने जुन निर्णय गरेको छ, त्यो अनुसार स्वास्थ्य मन्त्रालयले चाहिँ कार्यक्रम अगाडि ल्याइसकेको छ।
उहाँले कोरोना परीक्षणलाई तीव्र रूपमा बढाउने गरी काम भइरहेको पनि जानकारी दिनुभयो। सरकारले अन्तर्राष्ट्रिय उडान र अवतरण थप 15 दिन स्थगित गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले अप्रिल 30 तारिकसम्म अन्तर्राष्ट्रिय उडान स्थगित गर्ने निर्णय गरेको हो। बैठकले आन्तरिक उडानको बारेमा भने छलफल जारी नै रहेको बताएको छ। अन्य देशमा कोरोनाको संक्रमण कायमै रहेको र नेपाल पनि उच्च जोखिममा रहेको भन्दै उडान थप बन्द गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। उहाँले बढी प्रभावित भएको स्थानमा र्यापिड टेस्ट सुरु भइसकेको जानकारी दिनुभयो।
अहिले मुलुकभरि यो लकडाउनको स्थितिले गर्दा प्रभावमा परेका विभिन्न परिवारहरू 1,14,316 परिवारलाई राहत वितरण भएको र 30,506 जना व्यक्तिहरू अहिले विभिन्न स्थानमा क्वारेन्टाइनमा रहिरहनु भएको र यो बिचमा कानुन यो आदेशको उल्लङ्घन गर्ने केही 2600 चान्चुन व्यक्तिहरूलाई कारबाहीमा लिएर उनीहरूलाई फेरि सचेत गराएर छोडिएको र सवारी साधनहरू पनि नियम उल्लङ्घन गरेर ब्यानर अर्कै ब्यानर राखेर अथवा दुध लिएर हिँडेको भन्दै अरू अरू पदार्थ सामान यात्रु आवागमन गर्ने त्यस्तो गरेका सवारी साधनहरूलाई पनि 2235वटा सवारी साधनहरूलाई कारबाही गरेको रिपोर्टहरू आएको छ। मुलुकमा 1939वटा एम्बुलेन्सहरूलाई उहाँहरूको सङ्गठन मार्फत र जिल्लाको स्थानीय प्रशासन मार्फत यो कामको लागि तयारी अवस्थामा रहने गरी व्यवस्थापन गरिएको अवस्था छ। अब सामान खरिदको सम्बन्धमा पटक पटक यो कुरा हामीले सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई भनिरहेको अवस्था छ। सामान चाहिँ नेपाल सरकारले प्रचलित कानुन बमोजिम विशेष परिस्थितिमा अपनाइने कार्यविधिकै आधारमा छोटो छिटो विधिबाट खरिद गर्ने र त्यही विधि अन्तर्गत खरिद गर्ने क्रममा स्वास्थ्य सेवा विभागबाट प्रक्रियागत रूपले खरिद गर्ने कुरा पनि कायमै राख्ने, त्यसलाई पनि बढाउने र सँगसँगै स्वास्थ्य मन्त्रालयको समन्वयमा आवश्यक सामग्रीहरूको सङ्ख्या र किसिम पहिचान गरी नेपाली सेना मार्फत गभर्मेन्ट टु गभर्मेन्ट G2Gमा प्रत्यक्ष खरिद गर्ने प्रक्रिया पनि अगाडि बढाउने निर्णय भए अनुरूप यी कामहरू अगाडि बढेको छ र छिट्टै नै आवश्यक थप सामग्री फेरि पनि आउँदैछ। यसका अतिरिक्त विदेश स्थित हाम्रा कूटनैतिक नियोगहरू मार्फत पनि सामानहरू ल्याउने सन्दर्भमा त्यहाँ डोनेट गर्ने, त्यहाँ खरिद गरेर आपूर्ति गराउने पक्षहरूलाई पनि समन्वय गरेर ल्याउने कुरा भएको छ। यसबिचमा राष्ट्रिय योजना आयोगले अहिले यो कोरोना कोभिड-19 को सङ्क्रमण, कोरोना भाइरसको यो सङ्क्रमणका कारणले जनजीवनमा अर्थतन्त्रमा परेको असरबारे यसको इम्प्याक्ट स्टडी गर्ने तर्फ राष्ट्रिय योजना आयोगले यसलाई अगाडि बढाएको छ। यसबाट के कस्तो असर पर्छ अर्थतन्त्रमा भन्ने कुरा चाहिँ त्यसले एउटा पिक्चर आउट गर्नेछ। बन्दाबन्दीको जुन समय छ अहिले र यसमा 15 तारिकसम्म, अप्रिलको 15सम्म अन्तर्राष्ट्रिय उडानहरू स्थगित रहेको अवस्था थियो। यसलाई चाहिँ अब फेरि विस्तार गरेर अप्रिलको 30सम्म पुर्याउने गरी यो आजको छलफलमा यसलाई टुङ्गो लागेको अवस्था छ र स्थानीय हाम्रो डोमेस्टिक फ्लाइटहरूको बारेमा चाहिँ अझै विचाराधीन छ र यसको बारेमा केही दिनमा टुङ्गो लाग्नेछ। अहिले अप्रिलको 15 सम्म सबै राष्ट्रिय र अन्तर्राष्ट्रिय विमानहरू स्थगित छन्। अन्तर्राष्ट्रिय विमानलाई अप्रिल 30 सम्मको लागि स्थगित गर्ने, डोमेस्टिक आन्तरिक उडानहरू, हवाई उडानहरूको लागि चाहिँ अझै यसमा विश्लेषण गर्ने कुराहरू भएको छ। र बढी प्रभावित भएका ठाउँहरू खास गरी कैलाली, कञ्चनपुर र बागलुङमा आरडिटी पद्धतिबाट शीघ्र तुरुन्तै परीक्षण गर्ने र सस्पेक्टेड देखिएको त्यहाँ चाहिँ नि आरडिटी पद्धतिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको समूहमा PCR मेसिनद्वारा डिटेल परीक्षण पनि गर्ने, यसको सँगसँगै अन्य सङ्क्रमणको बढी सम्भावना देखिएका स्थानहरूमा र खास गरी डोटी, अछाम, जुम्लातर्फ पनि परीक्षणलाई सघन रूपमा अगाडि बढाउने कुरा भएको छ।
बैठकले लकडाउनका अवधिमा 1,14,316 विपन्न परिवारलाई राहत वितरण भएको जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले संकटको बेला सबै राजनैतिक दललाई विश्वासमा लिएर अघि बढ्नुपर्ने बेलामा सरकार त्यस दिशामा गम्भीर नभएको आरोप लगाएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले राष्ट्रिय सहमतिका लागि पहल गरे पनि प्रधानमन्त्री केपी ओलीले सहमतिका साथ अघि बढ्ने तत्परता नदेखाएको निष्कर्ष निकालेको हो। सांसद अधिवेशनमा समेत प्रमुख प्रतिपक्षी दलको परामर्श समेत नलिई सरकारले एकलौटी रूपमा अन्त्य गरिएको प्रति कांग्रेसले असन्तुष्टि प्रकट गरेको छ। बैठकले स्वास्थ्यकर्मीको सुरक्षाका लागि पीपीई अहिलेसम्म पनि उपलब्ध भइ नसक्नु लज्जाको विषय रहेको कांग्रेसले जनाएको छ।
सरकारले परीक्षणको दायरा व्यापक रूपमा परीक्षणको दायरा बढाएर जानुपर्ने बैठकले आवश्यकता महसुस गरेको छ। स्वास्थ्य सामग्रीहरूको अभाव त रह्यो नै, कोषमा भ्रष्टाचार हुनु, ल्याइएको सामग्री कमसल भेटिनु र कैयौँ ठाउँमा चिकित्सकहरूले स्वास्थ्यकर्मीहरूले यो पीपी लाउन सक्ने योग्य छैन भनेर चाहिँ त्यसलाई अस्वीकार गरेको घटनालाई गम्भीरतापूर्वक लिएको छ र स्वास्थ्य सामग्री खरिदमा भएको जे अनियमितता छ, जे भ्रष्टाचार छ, त्यसलाई चाहिँ छानबिन गर्ने र कारवाही गर्ने भन्ने कुरा पनि नेपाली कङ्ग्रेस पार्टीले सरकारलाई सम्बन्धित निकायलाई अपिल गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ।
बैठकले स्वास्थ्य सामग्रीको आपूर्ति र असंगठित मजदुरहरूको राहत प्याकेज तत्काल बाँड्न सरकारसँग माग गरेको छ। स्वास्थ्य सामग्रीको आपूर्ति गर्दा पारदर्शी रूपमा गर्न समेत कांग्रेसले सरकारसँग माग गरेको छ। कांग्रेसले आपूर्ति व्यवस्था सहज रूपमा हुन नसक्दा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको अभाव देखिन थालेको भन्दै सरकारलाई गम्भीर भन्न आग्रह गरेको छ। कोभिड-19बाट बच्नका लागि लकडाउन बाहेक अर्को विकल्प नभएको भन्दै घरमै बस्नका लागि कांग्रेसले आम जनतासँग अपील समेत गरेको छ। काठमाडौँस्थित मारवाडी सेवा समितिले पनि राहत वितरण गरेको छ। राहत प्याकेजमा चिउरा, चाउचाउ, तेल, दाल, साबुन, चामल रहेका छन्। राहत वितरणमा सहकर्मीहरू खटिएका छन् भने उनीहरूले राहत लिन आउनेहरूलाई दूरी कायम गरी लाइनमा बस्न सहयोग गरिरहेका छन्। राहत लिन नामावलीबाट नै बोलाउने र राहत वितरण गर्ने काम मारवाडी सेवा समितिले गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले सरकारको तर्फबाट चिकित्साकर्मीलाई सुरक्षा सामग्री बिना काम गर्ने परिस्थितिको सिर्जना हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार विश्व स्वास्थ्य संगठन WHO को स्वास्थ्य दिवसका अवसरमा सन्देश दिँदै मन्त्री ढकालले कोभिड-19 को बेला सरकारी, निजी वा गैर सरकारी सबै क्षेत्रमा कार्यरत चिकित्साकर्मी, चिकित्सामा संलग्न सबैलाई 100% अतिरिक्त भत्ता उपलब्ध गराउने र 25 लाखसम्मको बीमाको व्यवस्थापन गर्ने निर्णय भएको पनि बताउनुभयो। यस विषम परिस्थितिमा कोभिड-19 रोग फैलन नदिन लकडाउनको विकल्प नभएको भन्दै उहाँले विभिन्न देशबाट स्वदेश फर्किएका नागरिकले सरकारले निर्धारण गरेको क्वारेन्टाइनमा बसी गर्नुभएको सहयोगका लागि धन्यवाद दिनुभयो। कोरोना अझै थप संक्रमण हुन नदिन आम जनसमुदाय, तिनै तहका सरकार र सम्बद्ध सम्पूर्ण सरकारवालाहरूलाई निरन्तर खट्न, जुट्न र एकताबद्ध प्रयास गर्न उहाँले अपील गर्नुभयो।
चिकित्सा कर्मीहरूलाई सुरक्षा सामग्री बिना काम गर्ने परिस्थितिको सिर्जना हुन दिँदैनौँ। कोभिड-19 को बेला सरकारी, निजी वा गैर सरकारी सबै क्षेत्रमा कार्यरत चिकित्साकर्मी, चिकित्सामा संलग्न सबैलाई 100% सम्म अतिरिक्त भत्ता उपलब्ध गराउने र रु 25 लाखसम्मको बीमाको व्यवस्था गर्ने निर्णय नेपाल सरकारले गरिसकेको छ। त्यसैगरी देशभरि छरिएर रहनुभएका 52,000 भन्दा बढी महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, जसले नेपालको स्वास्थ्य स्थिति सुधार्न अत्यन्त ठूलो योगदान दिनुभएको छ, उहाँहरूलाई कोभिड-19 सम्बन्धी चेतना अभिवृद्धि गर्ने अभियानमा संलग्न हुन नेपाल सरकार हार्दिक आह्वान गर्दछ। यस अभियानमा संलग्न महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई थप 1500 रुपियाँ प्रोत्साहन स्वरूप उपलब्ध गराउने निर्णय समेत नेपाल सरकारले गरिसकेको छ। यस विषम परिस्थितिमा कोभिड-19 रोग फैलिन नदिन लकडाउनको विकल्प छैन। विभिन्न देशबाट स्वदेश फर्कनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारले निर्धारण गरेको क्वारेन्टाइनमा बसी गर्नुभएको सहयोगको लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा समेत यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दछौँ।
कोभिड-19 को महामारी फैलिएर बिरामी हुने स्थिति र अस्पतालको उपचार गर्नुपर्ने स्थितिको सिर्जना भए बिरामीको उपचारका लागि काठमाडौँ उपत्यकाभित्र 5वटा र उपत्यका बाहिर 13वटा गरी 18वटा कोभिड-19 को विशेष अस्पताल तयार गरिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त अरब इमिरेट्स युएईका युवराज शेख मोहम्मद बिन जायद अल नायनसँग टेलिफोन गरी त्यहाँ रहेका नेपालीको सुरक्षा र उपचारबारे चासो व्यक्त गर्नुभएको छ। टेलिफोन संवादमा प्रधानमन्त्री ओलीको चासोमा युवराज शेखले नेपालीहरू इमान्दार र परिश्रम भएको बताउँदै उनीहरूले युएईको आर्थिक विकासमा पुर्याएको योगदानको प्रशंसा गर्नुभएको थियो। त्यहाँ स्थित नेपाली राजदूत कृष्णप्रसाद ढकालका अनुसार युवराजबाट नेपालीहरूलाई युएईको नागरिक सरह नै व्यवहार र सहयोग गर्ने प्रतिबद्धता व्यक्त भएको थियो। विश्वभर कोरोना भाइरसको संक्रमण भइरहेको बेला प्रधानमन्त्री ओलीले विदेश स्थित नेपालीहरूको अवस्थाबारे सम्बन्धित सरकारको प्रमुख वा प्रतिनिधिसँग संवाद गर्ने क्रममा युवराज शेख मोहम्मदसँग संवाद गर्नुभएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। छिमेकी प्रदेश सुदूरपश्चिममा कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि कर्णाली सरकारले उच्च सतर्कता अपनाएको छ। कर्णालीमा भारत र तेस्रो मुलुकबाट आउनेको संख्या बढी छ। कर्णाली सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले विपद व्यवस्थापनको बैठकलाई सम्बोधन गर्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गाउँ-गाउँमा एकीकृत टोली तयार गर्न निर्देशन दिनुभएको छ। कोरोना प्रतिकार्य योजना निर्माणका लागि पूर्व तयारीलाई मजबुत गर्न मन्त्रीदेखि सांसद विभिन्न जिल्ला पुगेका छन्। गाउँ-गाउँमा 8 देखि 10 जनाको एकीकृत टोली तयार गरेर सचेतनाको कार्यक्रमलाई जोड दिन उहाँले सुझाव दिनुभएको छ। कुवेतले अनधिकृत कामदार फर्काउन सुरु गरेको छ। कुवेत सरकारले अनधिकृत कामदारलाई देश छोडाउन आममाफी दिने घोषणा गरेको छ। अप्रिल 30 सम्म आममाफी दिइएको हो। कुवेतको आममाफीको निर्णयपछि बंगलादेशले भने त्यहाँबाट आममाफी लिएर आफ्ना नागरिक ल्याउन पहल थालेको छ। प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष कुलप्रसाद कार्कीले अवैधानिक रूपमा बसेका कामदार उच्च जोखिममा रहेको बताउनुभयो। कम्पनी छाडेर अन्यत्र जाने र अवैध भएर बस्ने कामदार धेरै छन्। विभिन्न देशले आफ्नो देश फर्कन चाहनेहरूलाई सहज रूपमा जान दिने सम्भावना रहेकाले त्यसको अवसर नेपालले लिनुपर्ने गैर आवासीय नेपाली संघका प्रवक्ता डीबी छेत्रीले बताउनुभयो। कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले कक्षा 11 र 12 को वार्षिक परीक्षा स्थगित गरेको छ। कक्षा 12 को परीक्षा 2077 वैशाख 8 गतेबाट र 11 को परीक्षा वैशाख 21 गतेबाट सुरु गर्ने कार्यतालिका थियो। तर राष्ट्रिय परीक्षा बोर्डले यी दुवै परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको जनाएको छ। बोर्डले प्रदेश परीक्षा व्यवस्थापन कार्यतालिका तथा शाखा कार्यालयहरूलाई सोही अनुसार गर्न निर्देश पनि गरेको छ। अर्को सूचना नआएसम्मका लागि परीक्षा स्थगित गरिएको हो। नेपाल राष्ट्र बैंकले मंगलबार जारी गरेको विनिमय दरका अनुसार अमेरिकी डलर 1 को खरिद दर 121 रुपैयाँ 68 पैसा र बिक्री दर 122 रुपैयाँ 28 पैसा रहेको छ। युरो 1 को खरिद दर 131 रुपैयाँ 45 पैसा र बिक्री दर 132 रुपैयाँ 10 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 73 रुपैयाँ 97 पैसा र बिक्री दर 74 रुपैयाँ 34 पैसा रहेको छ। त्यसैगरी चाइनिज यान एकको खरिद दर 17 रुपैयाँ 15 पैसा र बिक्री दर 17 रुपैयाँ 24 पैसा रहेको छ। शेयर बजार वैशाख 3 गतेसम्म बन्द हुने भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई नियामक नेपाल धितोपत्र यसअघि चैत्र 17 गते लकडाउन अवधिभर कारोबार बन्द राख्ने आशयको पत्र पठाएपछि बन्द गर्ने निर्णय गरेको थियो। सरकारले पुनः वैशाख 3 गतेसम्म लकडाउनको अवधि बढाउने निर्णय गरेसँगै शेयर बजार त्यही समयसम्म बन्द गर्ने नेप्सेको प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले जानकारी दिनुभयो। नेप्सेको मंगलबार सञ्चालक समितिको बैठक बसेर वैशाख 3 सम्म शेयर कारोबार बन्द गर्ने निर्णय गर्ने साउदले बताउनुभयो। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार बिहान आयोजित एक कार्यक्रमबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नवनियुक्त गभर्नर अधिकारीलाई शपथ गराउनु भएको हो। उहाँले राष्ट्र बैंक पुगेर जिम्मेवारी पनि सम्हाल्नु भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले अधिकारीलाई गभर्नरमा नियुक्त गरेको थियो। यसरी नियुक्त गभर्नरले प्रधान न्यायाधीश वा उनले तोकेको न्यायाधीशबाट शपथ लिनुपर्ने प्रावधान नेपाल राष्ट्र बैंक ऐन 2055 को दफा 108 मा छ। त्यही प्रावधान अनुसार गभर्नर अधिकारीले शपथ लिनुभएको हो। मुलुकमा जारी लकडाउन उल्लङ्घन गरेपछि न्युजिल्यान्डका स्वास्थ्य मन्त्री डेभिड क्लार्क घटुवामा परेका छन्। कोरोना भाइरस नियन्त्रणका लागि लगाइएको लकडाउनको क्रममा साइकल यात्रामा निस्किएका क्लार्क घटुवामा परेका हुन्। मन्त्रीको जिम्मेवारी खोसेर उनलाई सहायक स्वास्थ्य मन्त्रीमा घटुवा गरिएको छ। स्वास्थ्य मन्त्रीले लकडाउन उल्लङ्घन गरेको घटनाको मुलुकभर विरोध भएको थियो। न्युजिल्यान्डकी प्रधानमन्त्री जाकिन्डा एर्डिनले सामान्य अवस्थामा भए उनलाई निलम्बन गरिने तर कोभिड-19 विरुद्धको लडाईँमा उनको साथ आवश्यक रहेको बताउनु भएको छ। न्युजिल्यान्डमा मार्च 25मा 4 साता लामो लकडाउन सुरु भएपछि उल्लेख्य मात्रामा यसको उल्लङ्घन पनि भइरहेका छन्। कोरोना भाइरसको संक्रमणका कारण अवस्था गम्भीर बनेपछि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई अस्पतालको आईसीयूमा सारिएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ताका अनुसार प्रधानमन्त्री जोन्सनलाई आफ्नो मेडिकल टिमको सुझावका आधारमा आईसीयूमा सारिएको हो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे रानी एलिजाबेथलाई पनि जानकारी गराइएको छ। प्रधानमन्त्री लन्डनको सेन्ट थोमस अस्पतालका डाक्टरहरूको निगरानीमा रहेका छन्। प्रधानमन्त्री जोन्सनमा कोरोना संक्रमणको सामान्य लक्षण देखिएपछि 10 दिनपछि जाँच गराउँदा संक्रमणको पुष्टि भएको थियो। 55 वर्षका जोन्सन स्थानीय समय अनुसार आइतबार बेलुका अस्पताल भर्ना भएका थिए। उनले परराष्ट्र मन्त्री डोमिनिक राबलाई आवश्यक परेको ठाउँमा कार्यवाहक भएर काम गर्न आग्रह पनि गरिसकेका छन्। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानको आयोजनामा हुने एनसीसीएस सिप्यान क्रिकेट अवार्ड 2020मा पुरस्कार बापतको रकम कोरोना रोकथामका लागि सरकारले खडा गरेको कोषमा जाने भएको छ। सिप्यानले विज्ञप्ति जारी गर्दै यस वर्ष प्रदान गर्ने भनिएको विभिन्न 5 विधामा छुट्याइएको पुरस्कार राशि कुल 4,62,000 नेपाल सरकारको कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा दिने जनाइएको छ। त्यस्तै सिप्यानले अवार्डको आगामी संस्करण 2021मा गरिने समेत जनाएको छ। स्पेनका तीन ठूला क्लब बार्सिलोना, रियल म्याड्रिड र एटलेटिको म्याड्रिडका पूर्व प्रशिक्षक राडोमिर एन्टिकको निधन भएको छ। 71 वर्षको उमेरमा उनको सोमबार निधन भएको हो। उनी लामो समयबाट पेनक्रिएटाइटिस नामक रोगबाट ग्रसित रहेका थिए। सन् 1990 को दशकमा निकै चर्चित प्रशिक्षक एन्टिकले एटलेटिको म्याड्रिडलाई सन् 1996मा लालिगा र कोपा डेल रे उपाधि दिलाएका थिए। त्यसअघि उनले 1991देखि 92सम्म रियल म्याड्रिडको टिम हेरेका थिए। त्यस्तै उनले सन् 2003सम्म बार्सिलोनाको टिम हेरेका थिए। उनले सन् 2010को विश्वकपमा सर्बिया टिम हेरेका थिए। स्टेफन केनी रिपब्लिक अफ आयरल्यान्डको राष्ट्रिय फुटबल टिमको नयाँ मुख्य प्रशिक्षक चयन भएका छन्। युरोकप छनौटको नजिक रहेको आयरल्यान्ड टिमले मिक म्याकार्थीको स्थानमा केनीलाई जिम्मेवारी दिएको हो। म्याकार्थी सन् 2018मा दोस्रो पटक आइरिस टिमको प्रशिक्षक बनेका थिए। त्यसअघि उनले सन् 1996देखि 2002सम्म आयरल्यान्डको टिमको नेतृत्व गरेका थिए। 48 वर्षको केनी युरोकप 2020 लगत्तै मुख्य प्रशिक्षकको जिम्मेवारी पाउने तय भएको थियो।
कोरोना भाइरस महामारीको कारण युरोकप एक वर्षपछि सरेको र प्लेअफको खेल समेत प्रभावित भएकाले आयरल्यान्डको फुटबल संघले केनीलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।